हेलो गाइज, फेरि पनि हजुरहरूलाई welcome to my vlog है। आज चाहिँ मैले त्यस्तो साह्रो केही पनि होइन, तर एउटा सानो खुसी चाहिँ तपाईँहरूको सामु बाँड्न लागिरहेको छु साथीहरू। हाम्रो चाहिँ सिरक नभएर चाहिँ कस्तो चिसो भइरहेको थियो, अनि हामीसँग पैसा नि थिएन के, पैसा नि थिएन नि त। अनि के गर्नु, सबै कुरा सोचे जस्तो भने जस्तो हुँदैन होइन साथीहरू, टाइममा हुँदैन। अनि हामीले चाहिँ दुवै बहिनीलाई चिसो हुन्थ्यो क्या, एक एकवटा ओढ्थ्यौँ हामीले चाहिँ यो सिरक चाहिँ। अनि आज चाहिँ बहिनीले एउटा नयाँ सिरक किनेको छ के। मेरो बहिनीले, मेरो प्यारी बहिनीले चाहिँ आज एउटा सिरक किनेर लिएर आएको छ होइन। अनि उसले चाहिँ मलाई यहाँ हेर्नु न, कहाँ गयो यो, ऊ पनि किनिदियो अरे क्या। अन्त यो क्या अहिले चलेको त, यो तलमाथि नै लाउने क्या, यो नाइट ड्रेस तातोवाला के गाइस। म हजुरहरूलाई लाएर पनि देखाउँछु। ला त बहिनी, भिडियो गर है। भयो, भिडियो गर।
अन गरिसके।
ए साथीहरू, अनि होइन ज्योतिले चाहिँ आज यो किनेर लिएर आएर हेर्नु न, यस्तो दामी तातो। आजदेखि त हामी मजाले यसरी तातो भएर सुत्न पाइन्छ साथीहरू होइन। अब अर्काको ठाउँमा धेरै गाह्रो हुन्छ क्या। अब हामीले चाहिँ कहिले पनि यस्तो कुराहरू चाहिँ हजुरहरूलाई खुलेर अहिलेसम्म भनेको थिएनौँ होइन। आज चाहिँ भनिदिन्छु है म सबै हाम्रो बारेमा। अनि के भन्छ अरे, यो हाम्रो चाहिँ सिरक चाहिँ थिएन कि साथीहरू, 2 वर्ष भइसक्यो। हामीले चाहिँ एक एकवटा नै ओढेर सुत्ने गर्थ्यौँ। अनि आज चाहिँ बहिनीले चाहिँ अनि के भन्छ अरे, बहिनीले चाहिँ आज यो यस्तो दामी होइन त, यस्तो खतराको फाइबरको सिरक, वा आज त खतरा तातो भएर सुत्ने हो साथीहरू। अनि मलाई चाहिँ बहिनीले हेर्नु त यहाँ नाइट ड्रेस पनि किनिदिएकी छि, मलाई लिएर आइदियो अरे, दामी रहेछ, मलाई मन पऱ्यो, I like it. अनि यो लाएर चाहिँ म तातो भएर सुत्ने हो आजदेखि। मलाई चाहिँ यो मन परिरहेको थियो क्या गाइज, अनि मलाई चाहिँ उसले लिएर आइदियो अरे मेरो लागि। अनि एकदम ह्याप्पी छु म चाहिँ साथीहरू। अनि अर्को चाहिँ के भने यस्तो हो क्या, आफ्नो मनमा भएको कुराहरू अनि आफूमा जे भयो त्यो कुराहरू चाहिँ अरूलाई भन्दा पनि यसरी युट्युबहरूमा अब भन्दा सेयर गर्दा चाहिँ जे कुरा नि त्यो मनभित्र राख्नभन्दा बोल्दा चाहिँ साथीहरू एकदमै आफूलाई चाहिँ कुल फिल हुन्छ नि त, अनि आनन्द जस्तो लाग्छ। अनि त्यही भएर मैले चाहिँ भनिदिएको है तपाईँहरूलाई। अनि हामीले चाहिँ फाइनल्ली सिरक किन्यौँ, अनि एकदम ह्याप्पी छु म चाहिँ आजदेखि साथीहरू। अनि अब चाहिँ मजाले सुत्न पाइन्छ, राति तातो हुन्छ। अनि अरू के भन्नु, अनि तपाईँहरू पनि चिन्ता नगर्नु, किनकि अब यति बेला त अब हामी स्ट्रगल फेजमा नै छौँ न त। अब पढ्नकै लागि भनेर खासमा हामी यहाँ बस्ने हो नि त काठमाडौँतिर त। अब कोठा लिएर त्यो हामी पैसा कमाउन भनेर त बस्या होइन नि त, कोठा लिएर त होइन। अनि हामी चाहिँ अब स्ट्रगलिङ फेजमा नै छौँ दुई बहिनी नै। अनि पढ्नुपर्छ, अनि पढ्दाखेरि अब सबैको समस्या यस्तै त हो नि होइन, कसैले भन्छन् कसैले भन्दैन, हामीले पनि भन्थेनौँ, तर अहिले चाहिँ भनिदिएको मैले। अनि त्यस्तै हुन्छ साथीहरू। अनि के भन्छ अरे, अब कहिले के नहुँदैन, कहिले के हुँदैन होइन, अलिअलि त सबैको यस्तो समस्या भइहाल्छ। सबै कुराले भरिपूर्ण त कहाँ हुन्छ त, अब पैसा कमाएपछि भनेको बिस्तारै सबै कुराहरू पुरा गरौँला होइन। अनि त्यही हो, आज चाहिँ तपाईँहरूलाई हामीले यो सानो खुसीको कुरा चाहिँ सेयर गरेको साथीहरू। अनि बहिनीले चाहिँ के किने अरे?
थर्मल कोट।
बहिनीले चाहिँ थर्मल कोट किनेछ। अनि उसलाई चाहिँ काममा जानुपर्छ बिचरा, रातिसम्म 10 बजीसम्म काम हुन्छ नि त उसको। भर्खर आयो ऊ पनि कामबाट। अनि म चाहिँ ऊ नआइकन कहिले नि सुत्दिनँ। अनि भर्खर आयो ऊ पनि। अनि उसलाई चाहिँ अब काममा बस्दाखेरि उनीहरूको अब आउट ड्रेस लाउन पाइँदैन नि त, तातो तातो अरू ज्याकेटहरू यस्तोहरू लाउन पाइँदैन। अनि भित्रबाट त्यो थर्मल कोट लगायो भने चाहिँ तातो हुन्छ अरे। अनि त्यही भएर चाहिँ बहिनीले चाहिँ आफ्नो लागि थर्मल कोट किनेछ। अनि मलाई चाहिँ यो नाइट ड्रेस पहिलादेखि नै मन परिराखेको थियो, पहिलादेखि नै भन्दा पनि अब मन परिराखेको थियो सबैले लगाएको देखेर। अनि नाइटमा लाउँदाखेरि राम्रो पनि हुन्छ नि त है। कस्तो देखाएको भन्नु होला है साथीहरू। म चाहिँ ह्याप्पी छु एकदमै, जस्तो भए पनि राम्रो लाग्यो मलाई चाहिँ। त्यही हो गाइज। अनि सानो खुसीहरू आज तपाईँहरूलाई सेयर गर्ने मौका पाएँ होइन। अनि अस्ति चाहिँ हामीले दुई बहिनीको भिडियोमा चाहिँ टन्नै भ्युज पनि आयो, तपाईँहरूले मन पराइदिनु भयो होइन। अनि फाइनल्ली हामीले चाहिँ सानोतिनो कुराहरूमा हाम्रो झगडा परेको थियो दुई बहिनीको। अनि त्यो भिडियोलाई चाहिँ तपाईँहरूले माया गरिदिनु भयो गाइज, यसरी नै माया गरिदिनु होला हामीलाई। यस्तो हुँदो रहेछ क्या साथीहरू, जसको चाहिँ केही छैन त्यसको चाहिँ केही नहुने।
जसलाई चाहिँ सबै कुराले पुगे त्यसको चाहिँ सबै थोक हुने रहेछ जस्तो लाग्यो। अनि यो सोसल मिडिया प्लेटफर्ममा आउनको लागि चाहिँ के हुने रहेछ भने कि नराम्रो गर्नु पर्यो, कि नराम्रो भिडियो हुनु पर्यो, कि भने धनी हुनु पर्यो, कि भने सुन गर्न लागेको हुनु पर्यो, कि भने फेरि फेरि ड्रेसअप गरेर भिडियो हाल्नुपर्ने भयो होइन। त्यस्तो भयो भने चाहिँ साराले राम्रो भन्ने, चिन्ने, गाउने, मान्ने भन्ने हुँदो रहेछ होइन। अब जो छ, जसले चाहिँ आफ्नो त्यो कुराहरू आफूलाई केही फाइनेन्सियल सपोर्ट होस् भनेर आफ्नो ड्रिम पुरा गर्नको लागि केही गरौँ भनेर सोचेको हुन्छ, त्यस्तो मान्छेको लागि चाहिँ कोही पनि हुँदैन। त्यही भएर चाहिँ तपाईँहरू पनि नआत्तिनु, जे कुराहरू पनि everything happen happen for the betterment भन्छ नि साथीहरू, जे जे हुन्छ नि तपाईँको लाइफमा त्यो सबै थोक तपाईँको राम्रोको लागि हुने गर्छ। म चाहिँ त्यस्तै फिल गर्छु जहिले पनि, कहिले पनि म चाहिँ कुनै पनि कुरालाई नेगेटिभ रूपमा लिँदिनँ, हरेक कुरालाई पोजिटिभ रूपमा लिन्छु। त्यही हो साथीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफूसँग केही छैन भनेर कहिले पनि हार नमान्नु अनि अरूलाई पनि आफ्नो पीडाहरू धेरै देखाउनु पनि हुँदैन, किनभने तपाईँको पीडा अरूले सुनेर तपाईँलाई बाहिर सान्त्वना दिए पनि भित्र तपाईँको कुरा नराम्रो तरिकाले गरिराखेको हुन्छन्। त्यही भएर साथी होस् कि जोसुकै आफन्त होस् कि जोसुकै होस्, आफू आफैमा बलियो भएर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। अनि हाम्रो जस्तै सिचुएसन कसको छ कमेन्ट गर्नु होला साथीहरू, हेर्नुभयो भने भन्छु। भन्न।
अनि सबैजनाले चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छिटोभन्दा छिटो 1K पुऱ्याइदिनु होला। अनि हामीले 1K चाहिँ सेलिब्रेसन गर्दैछौँ केक काटेर।
हाम्रो चाहिँ एकदम ठुलो ड्रिम हो क्या साथीहरू, 1K पुऱ्याउने चाहिँ।
अनि त्यसपछि अनि आशा छ सबैजनाले साथ दिनुहुनेछ। अनि यति नै हो, मलाई खासै केही भन्न आउँदैन।
ओके रु, तपाईँहरूले मेरो सायद त्यो 100 सब्सक्राइब हुँदाखेरिको त्यो मेरो भिडियो हेर्नु भएन भने चाहिँ हेर्नु है। त्यति बेला त म कति धेरै खुसी ह्याप्पी भएको थिएँ भने अब 1K पुग्दा त ओ my God, म त कति कति ह्याप्पी हुन्छु होला। अनि 1Kमा चाहिँ साथीहरू हामीले केक काटेर नै सेलिब्रेसन गर्ने सोचिराखेको छौँ होइन। अनि साथीहरू साँच्ची नै आज जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ नि प्लिज भन्न चाहन्छु कि म सब्सक्राइब गरिदिनु होला है। यो 1K पुऱ्याउने चाहिँ हाम्रो एकदमै ठुलो ड्रिम हो गाइज, पुऱ्याइदिनु होला भन्न चाहन्छु। अनि अब नयाँ नयाँ प्र्याङ्क भिडियोहरू पनि म लिएर आउने प्रयास गर्छु साथीहरू। मेरो बहिनीलाई मलाई प्र्याङ्क गर्नै मन लाग्दैन, रुन्छु क्या धेरै, त्यही भएर चाहिँ मैले गर्दिनँ गाइज। अनि अरू अरू कुराहरू कस्तो खालको भिडियो बनाऊँ कमेन्ट गर्नु न है। अनि कस्तो खालको प्र्याङ्क कसलाई गरौँ त्यो पनि कमेन्ट गर्नु होला। मलाई चाहिँ खासै केही पनि थाहा छैन के, अब कसरी गर्ने के गर्ने भनेर मलाई चाहिँ लास्ट टेन्सन हुन्छ साथीहरू। अनि आज मलाई यो ड्रेसमा कस्तो देखे, प्रिटी देखे कि देखे छैन भन्नु है त गाइज कमेन्टमा। राम्रो लागिरह मलाई त, माउस रहेछ हेर्नु त, माउस। त्यही हो साथीहरू, यो भिडियो जतिजनाले हेर्नुभयो सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हाम्रो अरू अरू भिडियोहरू पनि हेर्नु भएन भने चाहिँ सबै प्रोफाइल भिजिट गरेर चाहिँ हेर्नु होला साथीहरू। हामी दिदीबहिनीको धेरै भिडियोहरू छ अनि म गाउँ गएको भ्लगहरू पनि सबै मैले बनाएको छु। अब चाहिँ म जति सक्दो डेली भ्लगहरू अनि हाम्रो दुःखको सुखको सबै कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्नेछु साथीहरू। ओके, आजको भिडियो राम्रोसँग हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि ओके, बाई बाई साथीहरू। अनि अर्को कुरा साथीहरू, यो भिडियो हेरेपछि लास्टमा सब्सक्राइब चाहिँ जसरी नै गरेर जानु होला। Okay, bye bye, love you all.